घन्टीवालाले आगो लगाएर यो घन्टी भनेको विदेशीको चालखेल हो। यो हिजो माओवादीहरूले सर्वहाराको पार्टी भनेर गयो, यहाँ 12 वर्षसम्म युद्ध चलाए, 17,000 मान्छेको बलिदान भयो। त्यसै गरेर आज त्यो माओवादी पार्टी खै कहाँ गयो? एक त कुरा तपाईँहरूलाई सबै कुराहरू थाहा छ। हाम्रो गाउँपालिकामा अहिले बल्ल बल्ल हामीले धेरै सालको दौडमा अहिले हाम्रो गाउँपालिकामा हाम्रो विजय भएको छ। त्यसै गरेर अहिले प्रदेश प्रतिनिधि सभाको चुनावमा पनि तपाईँहरूले पक्कै पनि विजय बनाउनुहुनेछ भन्ने हाम्रा पार्टीका साथीहरू हामी सबैलाई विश्वास छ। त्यसै गरेर हाम्रो गाउँपालिकाको कर्णबहादुरको पालामा भने पनि हाम्रो पालामा भने पनि ल हेर्नुहोस्, यी हेर्नुहोस् अगाडि यिनी देखिरहेछन्। यो हो कि होइन तपाईँहरूलाई प्रत्यक्ष? अहिले यहाँ आएका एक दुईजना दिदीबहिनीहरूले पहिला मैले विचार गरिरहेको छु केमा भोट हाल्ने भने रुखमा भोट हाल्ने भने गइहाल्यो। के रुखले यस्तै काम गरिरहेको थियो पहिला? 2007 सालमा काङ्ग्रेस आएको त के छाप छोडेर गयो? हिजो माओवादीहरूले सर्वहाराको पार्टी भनेर गयो, यहाँ 12 वर्षसम्म युद्ध चलाए, 17,000 मान्छेको बलिदान भयो। त्यसै गरेर आज त्यो माओवादी पार्टी खै कहाँ गयो? त्यसै गरेर आजको घन्टी पार्टी पनि त्यसै तपाईँहरूलाई ललाउने फगाउने। अब नेकपा एमाले सबै काम गरिहाल्छ। नेकपा एमाले र काङ्ग्रेसको सरकार भयो, अब कहिल्यै पनि यो यिनीहरूको गठबन्धन टुट्ने होइन भनेर यी घन्टीवालाले आगो लगाएर यो घन्टी भनेको विदेशीको चालखेल हो। यो विदेशीको चालखेलमा तपाईँहरू पर्नुभयो भने हामीले मात्र दुःख पाउनु छैनौँ, तपाईँहरूले पनि दुःख पाउनुहुनेछ। त्यसै गरेर सम्पूर्ण महिला दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरूको महिला तर्फबाट मलाई बोल्न दिनुभएको छ। यो पार्टीका यहाँ एकदम शिक्षित नेताहरू बस्नुभएको छ, उहाँहरूलाई नदिएर मलाई दिनुभएको छ। हेर्नुहोस्, किनभने महिला तर्फबाट भनेर दिनुभएको छ। त्यसै गरेर यो म धेरै वर्षसम्म यो खल्लामा 30 वर्षसम्म बसेको ठाउँ हो। यो ठाउँलाई हामीले के के गर्यौँ, यो अहिले भूभू अध्यक्षले भन्नुभयो यिनी पुलका कुरा, यो यहाँको यो ठुलो पुलको कुरा, त्यो तलको चारको त्यो पुलको कुरा, यो कुइरा नदीको यो पुलको कुरा हामीहरू आइसकेपछि र हाम्रो पार्टीले जितिसकेपछि, तर म त आएको छैन है। हेर्नुहोस्, अनि हाम्रो पार्टीले जित्यो, हाम्रो पार्टीले गरेको छ, अझै पनि हाम्रो पार्टीलाई जिताउनुहोस्। तर यहाँ अझै पनि हामी तपाईँहरूका के के समस्या छन् ती हामी पुरा गर्नको लागि कटिबद्ध गर्छौँ। महिलाहरूका समस्या होलान्, कसैका रोजगारीका समस्या होलान्। अहिलेको उम्मेदवारले भनेका वचनहरू केही नभए पनि 30 जना 40 जना त हाम्रो भागमा पर्ला, 5,000लाई दिने भन्नुभएको छ होइन। त्यसै गरेर हाम्रो गाउँपालिकामा हाम्रो कर्णबहादुर कंवरजीले कति कतिलाई के थियो र गाउँपालिकामा अहिले 100-150 जनाले त्यहाँ पनि पाउनु भएको छ। कोही कोही सन्तोष छन्, कोही कोही विसन्तोष छन्, तर सबैलाई दिन सकिन्न। त्यसै गरेर अब हामीले धेरै ठुलो डागो लगाएर म बोलेँ, तपाईँहरूसित क्षमा माग्छु। त्यसै गरेर अब आउँदो फागुन 21 गते हाम्रो पार्टीलाई जिताइदिनु होला। यो प्रतिनिधि सभाको चुनाव हो, यसमा उम्मेदवारले घर दैलो गर्न सक्नुहुन्न। एक त कलेजो बदलेर आउनु भएको छ, उहाँलाई साह्रै दुःख छ, तर त्यति हुँदा पनि उहाँ हिँडिरहनु भएको छ। अहिले उहाँ घर दैलो गर्न सक्ने अवस्था छैन। यो तपाईँ उम्मेदवार भएर घर दैलो कार्यक्रम गरेर हाम्रो पार्टीलाई र हाम्रो सूर्यबहादुर थापालाई जिताइदिनु होला भनेर विनम्र अनुरोध गर्दै म यो मलाई यस वडा यो वडा हाम्रो संयोजकले भनौँ यो वडा कमिटीका साथीहरूले मलाई बोल्न दिएकोमा सबैलाई धन्यवाद र यो आयोजकलाई धन्यवाद दिँदै सबै महिला तर्फहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।